कहाँ ल्यायो केटाहरूले यार? सानो डर लागेन यार। हेत्तेरिका यार, के साह्रो डर छ र हौ?
No, no, no.
त्यो चाहिँ युट्युब चाहिँ नहोस् है।
आज चाहिँ यहाँ पुरै जनै खोलेर हानिदिएको। हेलो साथीहरू, तपाईहरुलाई युबी स्माइल टिभीमा स्वागत छ। अनि आज चाहिँ हामी दसैँको उपलक्ष्यमा हैन गाउँमा केटाहरू देश विदेश कता कताबाट भेला भएर हैन सब एकै ठाउँ भएको छौँ। अनि रमाइलो गर्नको लागि खै कहाँ लाँदैछ केटाहरूले देखाउँछु है त। ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ गाइज। के हो यस्तो साह्रो ब्रेक पनि मार्नै खालको लाउँछ त यार। यो सब ढिला सुस्तीहरूले गर्दा लास्ट ढिलो भयो कि, र पनि अब हामी हिँड्यौँ। के भयो बाइक त काम नकाट्ने भयो क्या? गाह्रो छ गाह्रो छ। यहाँ कुर्दा कुर्दा घामले गर्मी भएर यहाँ फेरेन ह्यान्डसम पनि उडिसक्यो। ल ल हामी सगरमाथाको ओह्रालोमा आइपुगिसक्यौँ। उता चाहिँ दया हाङ्राई र धीरेन शाक्य आउँदै हुन्छ। ठुलै मान्छेको सङ्गत छ नि हौ गाँठे। ड्रोन ल्याउनु पर्ने रहेछ यार, बाटो त सेक्सी पो रहेछ त्यहाँ। ओहो,
मासु चाहिँ
नखाने मासु खाने नि अनि होइन, हामी कुसाइलाई छोड्ने हो नि त। ल साथीहरू हामी देउने आइसक्यौँ। अब जता जता कुदे पनि लास्टमा आउने चाहिँ यहीँ हो हाम्रो ठाउँ, बाहिर केही छैन। ल हाम्रो टोली चाहिँ यहाँ जमघट भएर रेडी भइसकेको छ। अब चाहिँ हामी हिँड्नु लागेको है। ए हाम्रो पर्वत भन्ने केटो छ एउटा, त्यसको चाहिँ हाफ प्यान्ट किन्नु गएको छ अरे, बा स्विमिङ हानिहालिन्छ कि भनेर अरे। ल हामी चाहिँ यहाँ चारालीको जङ्गलमा आइपुग्यौँ। यहाँ केटाहरू चाहिँ सुसु गर्नु गएको छ होइन। यहाँ सार्वजनिक शौचालय नभएर हालत छ गाइज, एउटा बनाइदिनु पर्यो।
यो मासु चाहिँ तिमीलाई बोक्न नदिनु कारण पत्ता लाग्यो नि, उहाँ जतिको जति पुग्दैन अरे क्या।
किन कहाँ चाहिँ खान्छु र? ल हामी चाहिँ बुधबारे ठ्याक्कै आइपुग्यौँ होइन। माथि हेर्नुहोस् त, त्यहाँ पहाड कति राम्रो देखिएको छ, कालो माथि, ए कालो होइन हरियो होइन। के हो पानी खाऊँ न त, आखिर पैसा लाग्दैन, खाऊ। दामी छ नि।
यस्तो देखिएको छ।
धीरेन शाक्य जस्तै देखियो यार।
त्यो भाइ छ त एकजना खोइ।
आजसम्म यो घडी
हामी त धेरै महँगो लाइँदैन, 300 रुपियाँको चस्मा हो।
ए भाइ, तिम्रो चस्मा भेट्यो?
भेटेन।
छ ऊ के अरे डमर भाइले राखेको रहेछ कि, अनि कुशल भाइले उसकोमा छ भन्दै त होइन भाइ,
कहाँ छ? अँ हो र, ओ मेरो चस्मा भेट्यो अरे हो।
उसले गएछ अरे हौ। कुशल अस्ति मैले ल्याइदिउँला भने बिर्सेछु फेरि,
तेरिका यार। अनि भन्नुपर्छ नि म्यासेजमा यार।
गल्ती भयो भने मैले सरप्राइज दिनुको लागि लिएर आएर दिनु पऱ्यो भनेको त मान्छे गइसक्यो अब।
खत्तम 800 रुपियाँको त स्वास्थ्य बिमामा किनेको,
अनि यो किनेको अहिले,
यो किनेको यो 300 रुपियाँ मात्रै
तर यसले भन्दा त्यसले सुहाएको थियो यार।
होइन। यसैले सकेको छ होइन। ह्यान्डसमलाई उल्टो न सुल्टो न जेलाई पनि सुहाइहाल्छ, खैर केही छैन। भयो दाइ,
चस्मा किनेको कि के किनेको
भयो।
भइसक्यो।
कम्फर्टेबल भयो भने मात्र लाउने।
त्यो चाहिँ युट्युब चाहिँ नहोस् है।
यो बुधबारेको हडिया खोला पुल मेरै नाममा राखे जस्तो लाग्छ यार। खैर केही छैन, नाम त जसो पनि मिल्छ, तर कलर पनि मिल्यो यार। ल अब हामी यहाँबाट टक्क उकालो लाग्दैछौँ। उकालो लागेपछि चाहिँ यो बर्ने भन्ने ठाउँबाट होइन, अब जाडो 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 हुँदै जान्छ। उकाली ओह्रालीहरूमा हाम्रो आइपुग्ने आइपुग्ने बेला भयो भन्ने। ल यहाँदेखि चाहिँ फेरि अब ढुङ्गे युगको प्रारम्भ भएछ। लाँदा लाँदैछ केटाहरूले, कहाँ खोल्सीमा लान्छ। ए डरै लागिसक्यो यार। कुदाउनु मजाले कुदाए, मरियो भन्दा मरियो त गाँठे। यो विवेकले कति ढिलो कुदाएको हौ। ए भगवान्, आफूभन्दा अरूको कसैको विश्वास लाग्दैन नि, गाह्रो हुँदैन।
बाटो त कतिबाट भगवान्लाई नसम्झी नहुने खालको रहेछ नि लैलै। होइन कहाँ आयो यो यार? हात उठाउन छोड्दैनन् फेरि पनि। यस्तो ओह्रालोमा अहिले नालीमा छिर्छन्।
बेमासन्ती गर्छ म त।
हेत्तेरिका यार, कहाँ ल्यायो केटाहरूले यार? शीतलमा ल्याउँछु भन्दै थियो, साँच्चै शीतलमै ल्यायो त ल्याउनु चाहिँ, तर पुग्नै पो गाह्रो रहेछ। हामी कहाँ गएको अरे जान चाहिँ?
हामी सुनमाई
ल हामी सुनमाई जाँदैछौँ गाइज, तर खोइ बाटो पो घुइँ कि घुइँ छ र पो गाह्रो भयो त। नरन्किन यार, मुड चिउ चिउ भइसक्यो। आफैले कुदायो भने मात्र डर लाग्दैन क्या।
तिम्रो बाइक आफै
ओ my God, म आफै कुदाउँछु यार भरे आउँदा त यार, आफै कुदायो भने डर लाग्दैन नि त। अनि यस्तो बाइक कुदाएर कुदाएर गलिने रहेछ यहाँ, चाकै दुखिसक्यो यार। ओर्ल्यो कहाँ तलै पुग्नु पर्ने हो? ए यही हो क्या खोला? नहेरे त चाहिँ यता हेरे, बरु उकालोमा डर हुँदैन कि ओह्रालोमा साह्रो डर लाग्छ यार। सुनमाई आइपुग्न आँटो क्या हुन्छ तर। ए ए ए ए अगाडि जाउँ न, मार्छ यिनीहरूले यार। ए अगाडि जाउँ न यार, म सहित घोषणा गर्ने बेला भइसक्यो यार। ल सुनमाईको पानी चाहिँ यस्तो रहेछ गाइस। ए होइन नाम चाहिँ सुनमाई रहेछ, तर खोइ विकास भएको रहन्छ। ओइ ओइ आज जिउँदो सहित हो यसलाई जस्तो छ यार। होइन कहाँ हो यार? होइन सुनमाई भनेर घाटमा ल्यायो त यिनीहरू त। सेकुवा पोल्ने ठाउँ हो यो।
सिँगै रागा बोल्न मिल्दैन।
बितायो यार, सानो डर लागेन यार।
मलाई त डर लाग्यो त।
भाँडा बोल्नु भयो, भ्लग अब काट्नु पर्ने हुन्छ हामीलाई।
कसले
भाँडा बोल्नु नि।
कसले छाडा बोल्छ? त्यसले कहाँ छाडा बोल्छ?
अनि अहिले भयो भन्नु।
जेठा भन्दैछ
के भन्नु लु भन् त, भन्न।
अलिकति मोडल देखाउनु न।
कहाँ छ खोला?
ह्यान्डसमनेसै लग्यो यार।
उतापट्टि भिडियोमा आउने भने छाडा बोल्ने
डमरे छाडा बोलेको कसले गर्छ यार? त अघि सर्प भनेको त यो लठारो पो रहेछ। ल सुनमाईको पानी चाहिँ यस्तो रहेछ। खै हो यार, कहाँबाट आएको दाईहरू खोइ उतै माथि कता छन् को नि, आइपुग्न आँटेनन्, गाह्रो छ। यस्तो रहेछ बाटोमा तारै तार, के को तार हो यो? यो अन्तिम लटमा दुईवटा दाजुहरू हुनुहुन्छ कि, जेन वाइ भन्दा पनि जेन एक्सहरू हुनुहुन्छ। अलि ढिलो भइरहेछ दाईहरूको। ल गाडी आउँदैछ। अरे यी बलिया बलिया मान्छेहरू पनि ढिलो आयो। यस्तो बलिया बलियालाई चाहिँ के भएर गाह्रो भयो?
बाटोले त मारेको छ त। बाटो त नचिनेर हो। होइन एकछिन काम थियो दोकानमा।
ए ए ल यो चाहिँ अविवाहित केटो है। ल गुरुङनी केटीहरू छन् भने चाहिँ मस्तको केटो छ एकदम होइन। भुँडी चाहिँ तान्न मुला।
कहाँ छ बुढी?
ए छैन छैन,
यति जाब त जस पनि भइहाल्छ नि।
कम ह्यान्डसम छ हेर्नु है, चारैतिरबाट हेर्दा हुन्छ घुमाइ घुमाइ। सानो सेक्सी छ त केटो। यो चाहिँ एकदम उम्मेदवार छ है, यही मङ्सिरमा हानिदिन्छु भन्दैछ। आम्मामामा हिँडेरै आएको भनेको त अनि बाटो त अनि यार पछाडि बस्नेलाई त मुटु च्याउ च्याउ हुन्छ नि। म त उहाँ माथिबाट सिधै आउनुहुन्छ कि भनेर खिचिरहेको थिएँ नि ऊ त्यहाँ माथिबाट। कहाँ लान्छ यार केटाहरू, चिप्लो छैन।
छ त। जहाँ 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 छौ तिमी। तेरिका तेरिका मारेर छाडो त। छिटो आउने, के डराएको? म छु त। त्यहाँ हान्नु, त्यहाँ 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 बोकेर तारिदिउँ, हान्नु न हो। तेरिका केटाकेटी जस्तो यार, छिटो न हो, झर्दैन। तेरिका यार, के साह्रो डर्छ र हौ, राईको छोरो भएर। ए ए ए ए। पर्दैन, आउनु न, आउनु न, खस्रो छ हौ। अनि यी डुप्लिकेट राई परे क्या हो? छिटो आउनु हौ, चिप्लिँदैन, खस्रो छ, खस्रो छ हौ। कस्तो? ए यार,
ब्रेक लागेन मेरो धारा नै
ल ल ल, अँ ल दाइ आउनु त।
एउटा काठ बोकेर आउनु पर्ने रहेछ हौ।
चप्पल नखोल्नु न, चिप्लिन्छ। त्यो तपाईँ लडे पनि त्यो झोला चाहिँ हराउनु हुँदैन है। त्यहाँ लडे पनि झोला चाहिँ नझराउनु नि। अँ हेर हेर, ल हामी जाँदैछौँ गाइज। ओ कता हो घारीमा साला बाघ आयो भने छैन, मार्छ होला। ए कता हो, कता हो, कता हो? होइन खोइ यो घारीमा कहाँ लग्यो यार, चितुवा आयो भने। हँ उता
उता अरे यता त बाटो बन्द सकेर फर्किँदैछ केटा। त्यो अघिबाट सिधै परेर आउनु पर्ने।
अब यो खोज्दा खोज्दै यार आज दिन गइसक्यो यार। कति बज्यो? 2 बजेन?
रङ बाटो अरे, बल्ल बल्ल तरेको रङ बाटो अरे हौ।
अनि अहिले कसले ल्याएको यहाँ? सञ्जयले होइन? अब यो घुम्दा घुम्दै दसैँ सकिन्छ गाइज। यहाँ एउटा टोली कता गयो, एउटा टोली कता गयो। हामी चाहिँ यसरी जुत्ता बोकेर यहाँ तर्दैछौँ। गाह्रो बनायो केटाहरूले यार। ला यार पेन्ट सबै भिज्छ क्या, पेन्ट त भिज्यो यार। अरे अर्को पनि नाग्नु पर्ने। ठिक्क आज त हिँडेरै जिन्दगी गयो त हौ।
तिमी यहाँ ल 2 मिनट उभ होइन, 50 रुपियाँ 2 मिनट नहल्लिकन उभिनेले
यहाँ ल 50 रुपियाँ मात्रै, 50 रुपियाँ त इज्जत फाल्दिनँ हौ म।
अनि फ्याँक्यो त एकछिन 2 सेकेन्ड त।
500सम्म थियो भने त ठिकै थियो कि। त्यसले हेर्दा यहाँ पनि नुहाउँदै रहेछ,
पहाडको ढुङ्गा
पुरा चिप्लो रहेछ नि।
खबरै पाइएन यस्तो।
ल
मैले आफू बस्नु म खिचिदिन्छु, त्यस्तो चाहिँ होइन।
म छिर्दिनँ, फर्किनु न यार। लड्यो भने त सक्यो त यार। म मऱ्यो भने त यार देशलाई कसले हँसाउँछ यार। त्यो के गरेको तिमीहरू? हाँ फेरिमा बोकाहरू।
त्यो को हो त्यो दुईजना त उता जाँदैछ त। के हो यहाँ चाहिँ फ्रिज हो? ए मैले खाने चाहिँ यता रहेछ। ओ सुगम दाई कटु लाउनु भएको छैन? ओए तिमीहरूको जनै खोइ, तिमीहरूको जनै तेरिमा डाका हो। दाइलाई यता तराउनु न यार। ओए उदय दाइलाई यता लिन, यहाँ सर्नु न यहाँ।
दसैँको पेन्टी हेरे उद्दुको, दसैँको पेन्टी किनेछ। यो दसैँको पेन्टी हो।
यति चाहिँ ननिकाल्नु है।
म त फर्स्ट टाइम स्विमिङ गर्दैछु कि केटाहरूले पौडी खेल्ने पनि भनेन अनि हाफ प्यान्ट पनि लाउनु पाइएन यार। लास्ट सेक्सी भएको छु, लाज लागेर मर्न आँटिसकेको छु। र पनि के गर्नु होइन, पलहरू देखाउनै पऱ्यो होइन। यी केटाहरू यस्तो तरिकाले दिइरहेछ, उहाँ कम्पिटिसन खेल्नु आँट्यो है।
ल रेडी रेडी।
1 2 3 भन्छु फतै छिटै। 1 2 3।
ल उद्धव पनि डुबेको छ है। ल
के हो यो निस्किँदैन।
ओइ निस्केन त उयो को हो? रातो कटुको।
बेला भरे एउटा सेक्पा
यहाँ एकजना साथीको डुबेको डुबे हुनुहुन्छ अघिदेखि। यो लगभग 17-18 मिनटमा मात्रै निस्किनु भयो। यो बेमै हो कि कहाँबाट हो यो सिक्री? निकै राम्रो टल्केको छ। बेको हो? यहाँ उद्धव निकै राम्रो पौडिँदैछ, निकै राम्रो। यो दुई बाँस जति गहिरो होला यहाँ, तर ऊ डुबेको छैन अहिलेसम्म। एकदम राम्रोसँग हातखुट्टा चालिरहेछ। अहिले त निकै माथि उठिसकेको छ। वा यो हो नि त तरिका। भरे भिजेको कट्टु लाएर कसरी जानु? म भरे सम्झेर अहिले अब कहाँ साँडे यस्तो कुद्नु? म बिहान घरमै नुहाएर आएको क्या। ए तिमी के को नुहाउँछौ? पानीमा पम्प लाउने काम कसै एउटा सिक्नु छ भने यताबाट सिक्नु होला।
यी दाइले फेरि हो जुम गरेर हो भागारे भाग बनाएर हो, जता गयो त्यति जुम हानिदिने, जता गयो त्यति जुम हानिदिने हो। लाजले के गर्नु, लाज पचाएर बसेको छु नि।
तिम्रो अनुहार बाहेक सब उज्यालो लाग्छ।
ल यहाँ केटाहरूले चाहिँ दाउरा साउरा ल्याएर सेकुवा बनाउने तयारी गर्दैछ।
स्यालले कुखुरा कसरी लुच्छ भन्ने प्र्याक्टिस भाइहरूले गर्दैछ।
मलाई पनि देऊ न हौ। हाम्रो उहाँ दाइ चाहिँ अस्ति प्रधानमन्त्री बन्न बोलाएको थियो कि, तर गाई चाहिँ त्यो एक हाते भएर जानु भएन। कृषिसम्म दिएको थियो भने चाहिँ होइन गाई लिएरै जान्छु भन्दै हुन्थ्यो। त्यस्तो नगर्नु न यार, नाङ्गै छु यार म। यो हाम्रो ग्रुपमा चाहिँ नि ओ कमल दाई, यो हाम्रो ग्रुपमा जम्मा दुईजना सुनको सिक्री लाउने रहेछ यहाँ।
फोटो खिच न, फुलाउँदैछु।
धनी धनीहरू चाहिँ यिनीहरू दुईजना।
एनएमसीमा किनेको,
सबभन्दा गरिब त मै रहेछु यार।
एनएमसीमा किनेको यार, 300
कति? 300 को हो?
300को।
ए यिनीहरू सुनको सिक्री 300 को लाउँदो रहेछ, हाम्रो कट्टु नै 500 को छ यार।
ल है गाइज, खसीको मासु आयो है।
दिन्छ।
ऊ त्यहाँ दया आङ्ग्राईको उहाँ हालत छ अहिले। ल हाम्रो आज यहाँ स्विमिङ चाहिँ सकिसक्यो होइन, अब इटिङ र मिटिङ बाँकी रहेको छ। आज चाहिँ यहाँ पुरै जनै खोलेर हानिदिएको। यो दुर्गा प्रसाईकै स्टाइलको आयो त हँसाइदियो। नरिसाउला बेबी, मोबाइल भिज्दैन। यहाँ सुनको सिक्री लगायो भने ठुलो कुरा गर्ने होइन नि। ल केटाहरू कुपोषण लाग्यो भने राम्रो छ केटाहरूको। भोड्का मिसाएको छ हौ, भोड्का हो। खाना नि मरिँदैन त, मरिँदैन त।
जिब्रै थाहा छ क्या मामा? अल्कोहल कति वर्ष जिब्रै थाहा छ क्या?
आइटम आइटम जानु, कोही उहाँ मोजा लाएर खेल्छन्, कोही उहाँ जुत्ता लाएर खेल्छन् हो। विचित्र विचित्र छन् यार। खाने नै यसरी हो क्या? म त बियर खाँदिनँ त, म त बियर खाँदिनँ त, यो कमल दाइले खायो भने मात्र खान्छु। अघि गएर मम्मीलाई सुनाइदिइहाल्छ अनि बेहोरै छैन। ओ कमल दाइ, मम्मीलाई सुनाइदिने कि नसुनाइदिने? ए ल ल ल।
यहाँ मलाई पौडी खेल्न आउँदैन भनेको केटाहरूले जसरी पनि सिक्नुपर्छ भनेर तानेर मलाई यहाँ हैरान बनायो यार।
यहाँ छ, यहाँ।
No, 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 no.
लगाइ जब चाहिँ पानी आउन लाग्यो, उता पुरा कालो निलो भइसक्यो होइन। यहाँ भेलाउँछ भनेर हामी अब सचेत नागरिकहरू हामी छिटो छिटो हिँड्न आँटेको।
होइन। अनि यहाँ उता जाउँ न मासुले कुत्ता। अनि यहाँ कुरो के भने मम्मीले यसले जनै नलाइ गएछ भन्दै पनि त लागि मैले यहाँ राखेको छु नि फेरि।
बगाउँछ भनेर।
बगाउँछ केटाहरूले यहाँ पानीमा बगाउँछ भनेर अब लाउँछु ल मम्मी नरिसाउनु ल। खोलाबाट चाहिँ बल्ल बल्ल आइयो कि यस्तो पानी परिरहेछ। त्यो शरणार्थीहरू यहाँ बसिरहेछ,
टोइलेटमा
शरणार्थीहरू यहाँ बसिरहेछ। पानीले त हैरान पारो यार।
यो जुत्ता राख्ने बाइक चाहिँ के बोकेर चढायो
क्यार्नु
रमाइलो भयो समग्रमा।
क्या?
त्यो टुप्पोमा पुग्नु पर्ने हो हामी।
आधी घन्टा छिटो ठ्याक्क 3 बजी निस्क्यो।
पानी पाएका जस्तो।
कमललाई तपाईँको आइफोनबाट हान्नु त रेम्बो देखिरहेछ।
7वटा कलर छुट्याउन सकिन्छ नि।
1 2 3 4 5
1 2 मधुरो अनि अलिक गाढा, 3 4 5 6 7वटै
5वटा छ।
5वटा चाहिँ प्रश्न छ, त्यो दुईटा।
छ। 7वटै।